के रोल छ, कस्तो रूपमा के हो, अनुभवको कुरा अब प्रशान्तजीको।
Thank you Naresh. सर्वप्रथम त यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। र हाम्रो यो रणवीरको टिमबाट जुन किसिमको आज ट्रेलर रिलिज हुँदैछ त्यसको लागि फेरि एकचोटि स्वागत गर्न चाहन्छु। रणवीरमा मेरो क्यारेक्टर जसरी मलाई प्रड्युसर दिपेन्द्रजी र चाहिँ गोमाजीले सेलेक्ट गर्नुभयो यो कास्टको लागि, हाम्रो गोविन्दजीले चाहिँ नि सेलेक्ट गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र इन्टायर टिम र क्रुलाई पनि, मेरो को आर्टिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि सबैजनाले मिहिनेत गर्नुभएको छ। त्यो हिसाबले राम्रो कम्प्लिट एउटा नेपाली चलचित्रमा चाहिँ नि एउटा नयाँ किसिमको सोचमा चाहिँ नि फिल्म मेकिङ भएको छ जस्तो मलाई लाग्छ पर्सनली चाहिँ। त्यो खालको चाहिँ सिनेमा चाहिँ नि अब माघ 18 गते फेब्रुअरी फर्स्टमा रिलिज हुँदैछ, यो पनि जानकारी दिन चाहन्छु। यो सिनेमा मेरो एन्टागोनिस्ट एउटा नेगेटिभ क्यारेक्टरमै मलाई चाहिँ नि कास्ट गरिएको छ र मेरो नेगेटिभ नै रोल छ यसमा। जुन क्यारेक्टर मैले आफूले सोचेको भन्दा फरक र चाहिँ नि मैले हरेक कलाकारको एउटा आफ्नो आफ्नो एउटा चाहिँ लेभल हुन्छ, काम गर्दै गएपछि चाहिँ त्यो लेभलभन्दा 2-3 स्टेप माथि लगेर मलाई गोविन्दजीले काम गराउनु भएको छ होइन। त्यो म जानकारी दिन चाहन्छु। जसरी अब सुशील र मेरो जुन एउटा कोलाबोरेसन छ यो मुभीमा चाहिँ नि, त्यो पनि एकदमै राम्रो हाम्रो केमिस्ट्री रहेको छ। इभन फाइट खेल्दाखेरि पनि हाम्रो दुईजना एकदमै इन्जोर्ड पनि भएको थियो। फाइट सिनमा चाहिँ लास्टको क्लाइमेक्स सिनमा पनि इन्जोर्ड भएको थियो, त्यो पनि सम्झना म गर्न चाहन्छु सुशील है। र यति भन्दै बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ मारी, यो डायलग मेरो मुभीबाट हो र यही क्यारेक्टरमा म छु। Thank you so much.
सबैजनालाई नमस्कार। यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ फर्स्ट अफ अल म Prashant Tamrakar sir, thank you so much. हजुरले गरेर अहिले म यहाँ माया बनेर बोलिरहेको छु होइन, मेरो ठाउँमा अरू नै कोही बोलिरहनु भएको हुन्थ्यो होला, हजुरले मलाई रिकमेन्ड नगर्नु भएको भए। Thank you so much. अनि गोविन्द सर मलाई विश्वास गरेर कम्प्लिटली नयाँ फेस होइन, मलाई विश्वास गरेर मायाको क्यारेक्टर दिनुभयो, thank you so much. हजुरले मलाई एक्टिङ के हो भनेर सिकाउनु भयो, thank you so much Govind sir. अनि हाम्रो प्रड्युसर गोमादी, दिपेन्द्र सर मलाई एउटा फ्यामिली जस्तो ट्रिट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सुशीलजी एउटा साथी जस्तै गरेर मसँग एउटा एकदमै राम्रो को एक्टर भइदिनु भयो। सुवेक्षा the, thank you so much for treating me as a friend है। अनि सबैजना हाम्रो दाई, सैलु, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
All the best सुपुष्पालाई। अब म सुशील भाटामा आइपुगेको छु, सुशीलका कुरा।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएको सबैलाई thank you so much for being here. सबैभन्दा पहिला त म गोविन्द सर, जसले मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो, त्यसपछि मेरो लागि गड प्रोड्युसर गोमा दिदी, दिपेन्द्र रेग्मी सर। यो फिल्ममा काम गर्न पाउँदाखेरि मैले सुरुमा गर्न त सकेँ होइन, तर बिचमा सोचिरहेको थिएँ कि गर्न सक्छु सक्दिनँ जस्तो लागिरहेको थियो मलाई। तर मैले जहाँसम्म डिरेक्टर सरको एक्सपेक्टेसन मिट गरेको छु र मलाई एक किसिमको लकी पनि फिल हुन्छ कि मैले फिल्ममा Tika Pandey sir, Rabi Giri sir, Prashant Tamrakar sir, Naresh Paudel sir, Balraj दाई, जीवन, शुभेच्छा, सुपुष्पा उहाँहरूसँग काम गर्न पाएँ होइन। र गोविन्द सरले मलाई एकदमै राम्रो तरिकाले एक्टलाई प्रेजेन्ट गर्नुभयो होइन। मैले यस्तो अरू फिल्ममा काहीँ पनि गर्न पाएको थिइनँ र thank you so much. अब ट्रेलर आउँछ, त्यसपछि मुभी पनि आउँछ र तपाईँले हामीलाई एकदमै धेरै साथ दिनुहुन्छ भन्ने लागेको छ। Thank you so much.
पहिलोचोटि अभिनय गरिरहेको छ फिल्ममा, अनुभव शुभेच्छाको।
Thank you so much Naresh दाई। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र, सम्पूर्ण अभिभावक, सम्पूर्ण साथीभाइ, इष्टमित्र सबैलाई नमस्ते। म शुभेच्छाको तर्फबाट। रणवीरको आज ट्रेलर रिलिज छ। हामीले थुप्रैचोटि भेटघाट गरिसक्यौँ, मेरो स्टोरी पनि सुनाइसकेँ, म किन फिल्म गरेँ, कसरी सुरु भयो मेरो जर्नी फिल्म इन्डस्ट्रीमा भनेर। आज हाम्रो गोविन्द दाई हुनुहुन्छ यहाँ, हाम्रो डिरेक्टर रणवीर चलचित्रको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म यहाँ अहिले उभिरहेको छु किनभने गोविन्द दाईले गर्दा नै हो।
उहाँको स्टोरी टेलिङ, उहाँको भिजनले गर्दा मलाई यो रणवीर चलचित्रमा यति तान्यो कि I am here standing as one of the actress, one of the actor of the movie. त्यसै गरी हाम्रो प्रड्युसर गोमादी दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओभरअल मुभीको एक्सपिरियन्स निकै नै रमाइलो भयो। अहिले एकदमै डर लागिरहेको छ, इमोसनल पनि छु, तर मलाई लाग्छ जति मेहनत गरेका छौँ त्यही अनुसारले तपाईँहरूले हाम्रो चलचित्रलाई माया गरिदिनु हुनेछ। तस्बिर आफै बोल्छ भने जस्तै हाम्रो ट्रेलरले आफै बोल्नेछ। म पर्सनली धेरै बोल्न चाहन्न। त्यसपछि हजुरहरूको कमेन्ट, हजुरहरूको यो मुभीको बारेमा चाहिँ जति पनि प्रतिक्रियाहरू आउँछ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही अनुसारले हाम्रो अडियन्सहरूले पनि हेरिदिनु हुनेछ। सो I hope तपाईँहरूले पोजिटिभली लिनुहुनेछ यो मुभीलाई र पोजिटिभ मेसेज चाहिँ सञ्चार माध्यममा चाहिँ डिस्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। And to my entire team, we did it, we finish the movie and we here trailer रिलिजमा congratulations भन्न चाहन्छु सम्पूर्ण टिमलाई। And yes, thank you so much. मलाई त एकदमै अप्ठ्यारोमा पार्नुभयो है तपाईँले दाइ। जुन पहिला मुभी भन्नुभयो त्यो मुभीमा अब केही चित्त बुझेन होइन, सबैजनालाई एउटै किसिमको जनरको मुभी मनपर्छ भन्ने हुँदैन। सो मलाई स्टोरी टेलिङमा, स्टोरीमा चाहिँ मेरो रोलले चाहिँ कतिको डिफ्रेन्स बनाउँछ त त्यो मुभीमा, म एज अ एक्ट्रेस राम्री मात्रै देखेर प्रेजेन्ट हुने हो कि एक्टिङ पनि देखाउने हो भन्ने सोचाइमा चाहिँ मलाई अलिकति स्क्रिप्टमा चित्त नबुझेर नै हो। त्यसपछि रणवीरको मलाई स्क्रिप्ट निकै नै मन परेर चाहिँ मैले छानेको, सिम्पल कुरा छ त्यसमा। अनि मिस नेपालहरूले चलचित्रमा राम्रो गरेको छैन, अब यसमा
छैन भने होइन, सक्सेस भएन करियर, छैन भन्ने छैन।
हजुर त्यस I think सबैजनाको आफ्नो डेस्टिनी हुन्छ, सबैजनाको आफ्नो लक हुन्छ।
याद गर्नु होला है वर्ड।
अब you never know मेरो चलचित्रमा कस्तो खालको रिभ्यू आउँछ त्यो अहिले मैले भन्न सक्दिनँ। तर यो चलचित्र गर्ने, फिल्ममा हिट हुने, जुन किसिमको स्टारडम पाउने, त्यो सबै लक अनि तपाईँको मेहनतमा भर पर्छ होइन। सो सबैको डिफ्रेन्ट हुन्छ। सो I
अब सुवेक्षाबाट गुड लक।
हेरेर चाहिँ 7 मिनट देखाइरहेको छ लोडिङमा माथि। 7 मिनट खोलौँ भनेर हामीले क्वेसन सुरु गऱ्यौँ, 7 मिनटमा चाहिँ ट्रेलर लोडिङ भइसक्छ। त्यसलाई म क्षमा चाहन्छु। उहाँहरूको आयोजकबाट ट्राफिक जामले गर्दाखेरि फसेको हो उहाँहरू र आयोजकबाट लापरवाही भएको हो, यसलाई म क्षमा चाहन्छु। हामीबाट लापरवाही भएको, हामीले टाइममा काम सकेनौँ। 5 देखि 7 मिनटमा लोडिङ भइसक्छ। मनोजजी खास यो भएको हो, म झुटो बोल्दिनँ। Thank you so much.
मैले भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा गाएको गीत सबैजनालाई मन परेको थियो, अलिअलि भन्ने होइन, त्यही गीत गाउन चाहन्छु है। ओके, स्टार्ट गरौँ। मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई। अलि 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 भए पनि साथ देऊ मलाई। Thank you.
शैलेश्वरीलाई अलिअलि होइन पुरा माया मिलोस्, फेरि अझै ताली बजाइदिउँ। Thank you Shaileshwari. र
मेरो कुरा राखौँ कि फिल्मको? सबैलाई नमस्कार। सधैँ माफी माग्ने बानी परेको छु, ढिलो आएर, अरू कारण होइन। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, त्यस कारणले पनि अलिकति ढिलो भयो। तपाईँ हामीलाई थाहै छ बाटोको जाम, त्यसको लागि चाहिँ क्षमा प्रार्थी माग्दै मुभीको विषयमा कुरा गरौँ त अब। ओके रणवीर, म आज अलिक कम बोले पनि पुग्छ भन्ने लागिरहेको छ फिल्मको विषयमा, किन भन्दा डाइरेक्टर साहब आज अगाडि हुनुहुन्छ।
मलाई लाग्छ आज पत्रकार मित्रहरूले म प्रति त्यति धेरै माइक सोझ्याउनुहुन्न र जहाँसम्म लाग्छ मेकिङको कुराहरूमा हामी जुन कामहरू गरिरहेछौँ तपाईँलाई सर्वविदितै छ। हामी राष्ट्रिय प्रजातन्त्र दिवसको दिनबाट सुरु गरेर आज राष्ट्रिय एकता दिवससम्म आइपुगेका छौँ र माघको 18 गते अल ओभर नेपाल र विदेशका केही ठाउँहरूमा पनि रणवीर रिलिज हुँदैछ। रणवीर एउटा सशक्त युवाको कथा हो। रणवीर बेरोजगार छोरा र सङ्घर्षशील बाउको कथा हो। रणवीर एन्टी करप्सन जो भ्रष्टाचार विरुद्धको कथा हो र रणवीर प्रेम, माया, वियोग अनि त्यससँग जोडिएका केही घटनाक्रमका कथा हो। र रणवीर फुलन एउटा फिल्ममा जे जति हुनुपर्ने कुराहरू कमन रूपमा हुन्छ ती सबैको प्याकेज हो रणवीर। र रणवीरमा एक्सन द्वन्द्व देखाइएको छ, माया छ, प्रेम, सद्भाव र यी कुराहरूले भरेको एउटा फिल्म जो हामी तपाईँहरू सामु चाहिँ लिएर आउँदैछौँ। मलाई लाग्छ रणवीरले तपाईँहरूको जति टाइम लिन्छ त्यसको टोटल्ली भरपुर मनोरञ्जन दिन्छ र यसले तपाईँहरूलाई लाग्छ एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा गतिलो फिल्म बनेछ भनेर इतिहासमा लेखिनेछ र त्यही आश गरेको छु। दर्शकको माया अवश्य पाइनेछ र पत्रकार मित्रहरूले जति मलाई हामीहरूलाई सपोर्ट गर्नुभएको छ रणवीर टिमलाई, त्यसको लागि म तपाईँहरूको लागि एकदमै रेडी छु। जस हस्, thank you.
Thank you, thank you Dipendra. र आज ऐतिहासिक दिन, राष्ट्रिय एकता दिवसको दिन परेको छ। इतिहास रच्न सकोस् रणवीर र त्यो इतिहास रच्ने निर्माता भनेर दिपेन्द्र र गोमाजीको नाम आओस्, शुभकामना। अब भोलाजी, म यतातिरबाट लाग्दा हुन्छ नि होइन?
साँच्चै दोधार, मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ म दोधारको परिस्थितिमा छु अहिले। पछाडि बसिरहेको थिएँ, दाइ फिल्म जुधाउने भनेर सिंहदर भाइले भन्नुभयो। मेरो चाहिँ एकै दिन दुईवटा फिल्म आएको छ, गोपीमा पनि खेलेको छु, यसमा पनि खेलेको छु। म यहाँभन्दा बढी के भनौँ।
यता मलाई तपाईँ योभन्दा बढी केही पनि नभन्नु, दुवै फिल्म सुपर डुपर हिट हुन्छ ग्यारेन्टी। तपाईँलाई शुभकामना। अब यता आएँ नरेश दाई, कतिपय म्यासेज मलाई पनि आउँदा कतिपय मान्छेले भन्दा तपाईँ नरेश पौडेल, दाइलाई पनि कतिले नरेश भट्टराई भन्छन्।
मलाई पनि त्यस्तै भन्छ, नरेश भट्टराई भन्छ।
हामी कहिलेकाहीँ यस्तोमा पर्छौँ, तर हामी दाजुभाइको नाता आफ्नो ठाउँमा छ, कुरो आफ्नो ठाउँमा छ, तर रणवीरका कुरा गर्दाखेरि दाईका कुरा अझ विशेष मेरोभन्दा बुलन्द आवाजमा छ। दाई, के छ रणवीरका कुरा?
अब सबभन्दा पहिले त एकदमै यङ टिमसँग काम गरेँ यसपालि। डाइरेक्टरदेखि लिएर कलाकारहरू पनि धेरैजना त डेब्युटेन्ट नै हुनुहुन्छ अझ। 90% टेक्निसियन कलाकारहरू मेरो लागि सबै नयाँ हुनुहुन्थ्यो, तर पनि बडा रमाइलो एकदम वातावरणमा, पारिवारिक घरायसी वातावरणमा काम गरियो। त्यसको श्रेय चाहिँ सबभन्दा पहिले डाइरेक्टर साहबलाई जान्छ। एकदम नयाँ कलाकार, आफू पनि नयाँ र कलाकारहरू पनि नयाँ, प्राविधिक पनि नेपाली फिल्मको लागि नयाँ हुँदाहुँदै पनि उहाँले बडा सामञ्जस्य समन्वय राखेर काम गराउनु भयो, बडा रमाइलो वातावरणमा। पहिलो श्रेय उहाँलाई, त्यसपछि हाम्रा निर्माता द्वयलाई, हाम्रो दिपेनजी गोमाजीहरूलाई पनि यसको सम्पूर्ण श्रेय म दिन्छु। र यो चाहिँ अब धेरै पछि होला सायद नेपाली फिल्म इन्डस्ट्रीमा, यो 2-4 वर्षमा आएको छैन। अहिले त खालि हँसाउने फिल्मका बढी मागहरू भइरहेछन्। त्यसकारण एउटा नयाँ स्वाद, नयाँ टेस्ट चाहिँ अडियन्सले पाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र सम्पूर्ण टिमको ज्यादै यसमा डेडिकेसन छ। हामीले धेरै खुन पसिना एक गरेका छौँ यो फिल्मको लागि। यति भन्दै अब तपाईँहरूको पनि अब आजदेखि त कलम चल्न थालिहाल्छ, त्यसकारण अब हेरी पनि हाल्नुहुन्छ ट्रेलरहरू। म एकदम विश्वस्त छु यो फिल्मले राम्रो व्यापार गर्छ।